हे दैव, मैले अगाडि जन्ममा के त्यस्तो पाप गरिछु नि, त्यसको सजाय अहिले म भोग्दैछु। मेरो बाबु कहाँ गयो होला अहिले, के खायो होला, कति खोज्दै होला अहिले मलाई मेरो बाबुले, कहाँ सुत्यो होला।
ए पापी, तैँले मलाई किन यसरी बाँधेको? मैले तेरो के बिगारेको थिएँ र?
के भनिस् रे?
मैले तेरो के बिगारेको थिएँ र मलाई यसरी बाँध्दैछस् तैँले?
मेरो छोरा खोइ, खोल्दे मलाई।
मेरो तैँले केही बिगारेको छैन फूलकुमारी। जस मैले पैसाको लागि अपहरण गरेको हो। मलाई पैसा आयो त्यसैले तिमीलाई अपहरण गरेको। अरू बस मलाई केही थाहा छैन।
कसले किन र के को लागि दियो तँलाई पैसा? आखिर मलाई यसरी किडन्याप गरेर तिमीहरूले के पाउँछौ? न त मसँग धन सम्पत्ति नै छ, न त अन्य केही। मेरो बाबु खोइ त अनि, खोल्दे मलाई।
तेरो बाबुलाई पनि ल्याउने पैसा मैले पाएको छैन, थाहा छैन मलाई।
अनि कसले दियो त तँलाई पैसा?
हेर, धेरै कुरा नगर। म यति मात्रै भन्न सक्छु कि तेरो मृत्यु यहीँ हुन्छ, कसैलाई थाहा हुँदैन।
हे दैव, मलाई मेरो छोरासँग जसरी पनि भेटाइदेऊ। यो सब खेल त्यही थापा काजीको रहेछ। त्यसले नि मलाई तेरो काल आएको छ भनेको थियो।
हिजोदेखि यो बाबु यस्तो एकान्त ठाउँमा एक्लै सुतिराखेको रहेछ।
अस्ति यता चितुवा देखाएको थियो रे पल्लारे दाइले भने।
रातभरि ढोका पनि खुल्लै रहेछ।
यस्तो जङ्गलमा माना ढोका खुलै राखेर एक्लै यस्तो बालक चितुवा आउने घारी जङ्गलमा यसको आमालाई छोडेर कहाँ गएको त?
लाउरेले भन्नुभएको थियो थापा काजीले चाहिँ नि फूलकुमारीले मार्छु भनेको।
थापा काजी, तपाईँले फूलकुमारीलाई कहाँ हाल्नुभयो? छिटो भन्नुहोस्, होइन भने म अहिले पुलिस बोलाउँछु। यस्तो अपराध काम गर्ने तपाईँलाई अलिकति दैवको पनि डर लागेन? कति पाप भरिएको छ यो मान्छेमा। छिटो भन, कहाँ हाल्यौ?
होइन होइन, त्यस्तो काम मैले गरेको होइन, मैले त रिस मात्र पोखेको।
तपाईँले फूलकुमारीलाई मार्छु भन्दै गरेकोलाई लाउरे दाइले देखेको रे।
भनेको मात्रै हो र गरेकै हो। बरु ढिलाइ नगरिकन पुलिसलाई खबर गरौँ, दुई चार बाटा खान्छ अनि आफै बकिहाल्छ।
धर्म धर्म मैले केही गरेको छैन फुलकुमारीलाई। त्यस्तो उल्फट्याङ कथा बनाएर नि मलाई फसाउनु खोज्ने।
बाबु लु यो खाऊ। त्यति तपाईँले मेरो मम्मी देख्नुभयो? छैन मैले देखेको बाबु।
ए फुचे, त्यो खानेकुरा देऊ।
खानुहुन्छ अन्त लिनु थाल्नु।
फुचे, त्यो पनि दे.
अङ्कल तपाईँले मेरो मम्मी देख्नुभयो?
थाहा छैन मलाई।
भन्नु न अङ्कल, भन्नुभयो भने म तपाईँलाई अझै खानेकुरा ल्याइदिन्छु।
तेरो मम्मी कहाँ गयो त?
स्टोभबाट आउँदा त्यो त खोल्दै थियो मामु, टाइमै हुनुहुन्न थियो। ताजा हो ता कसैलाई पनि थाहा छैन अरे।
गयो होला नि पहिलो।
के भयो बाबुलाई? बाबु, बाबु सुशान्त, लौ न, यो त एकाएक बेहोस भयो त। एम्बुलेन्स बोलाउनु पर्यो, अस्पताल लैजानुपर्छ।
एम्बुलेन्स होइन सर, बच्चा ज्यादै नै शिथिल देखिएको छ। एम्बुलेन्स आउनलाई ढिला हुन्छ। यहाँ बाइक छ, यो बाइकमै हालेर लग्यो भने चाँडो हुन्छ कि?
मेरो बाइक छ, म बाइक लिएर आउँछु।
लौ लौ छिटो लिएर आऊ। सुशान्त, सुशान्त, बाबु, बाबु,
सुशान्त एक्कासी के भयो यार?